Hello everyone, good afternoon है। आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु अनि आज चाहिँ म ठ्याक्कै छु अहिले चाहिँ तमरमा। यो तमरको पुलबाट एउटा भिडियो स्टार्ट गरेको छु होइन। आज छठ पर्व पनि, अनि छठ पर्वको हरेक नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई सबलाई छठ पर्वको शुभकामना होइन। अनि आफ्टर लङ टाइम पछि आज यो तमरको ठ्याक्कै पुलमा बसेर भिडियो बनाउँदैछु। तपाईँहरूले मलाई केबाट हेर्दै हुनुहुन्छ? आज चाहिँ म विशेष गरी युट्युबको लागि भिडियो बनाइरहेको छु होइन। युट्युबमा हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि यो भिडियो आउँछ। टिकटकमा सुजन गाउँले भनेर सर्च गर्नुहोला, त्यसमा सुजन गाउँले भनेर हेर्न सक्नुहुन्छ टिकटकमा। र टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अनि युट्युबमा सुजन ब्लग 45 भन्ने युट्युब च्यानल छ, त्यहाँबाट आउँछ है। अनि ठ्याक्कै आज चाहिँ तमरमा यो कुरा हजुरहरूलाई अवगतै भइहाल्यो। अनि यहाँ चाहिँ घाट भइसकेपछि अभियसली यहाँ चाहिँ दाह संस्कारको काम भइरहेछ, कसैको होला मेबी होइन। जो भए पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहे, जो जसले जे भए पनि अब के भन्छ त्यो टारेर टार्न नसक्ने चिज हो एउटा मृत्यु, जन्मपछि मृत्यु अवश्य हुन्छ होइन। जे भए पनि उहाँ जो हुनुहुन्छ उहाँको आत्माले चाहिँ वैकुण्ठमा बास होस् होइन। अनि let's see, अब चाहिँ मूलघाटको नाइस ड्रोन सट हेरिदिउँ भनेर भनौँ भने अब ड्रोन छैन होइन। अब यहाँ चाहिँ भन्न मात्रै भयो। Let's see, यहाँ अगाडि चाहिँ मिठो उखुको जुस पाउँछ, म let's see त्यहीँ जुस खान गएँ है त। ल अहिले चाहिँ म यो हाम्रो स्वर्णिम जुस पसलमा चाहिँ उखुको जुस लिँदैछु है साथीहरू। सर्च तपाईँहरू पनि धरान धनकुटाको यात्रा गर्दै हुनुहुन्छ भने यो हाम्रो मूलघाट साँगुरीगढी एकमा चाहिँ आएर हाम्रो यो स्वर्णिम जुस पसलमा आएर चाहिँ उखुको जुसको चुस्की लिन सक्नुहुन्छ है साथीहरू। यहाँ त जुस मात्रै नभएर यहाँ उखुको लाख्राहरू पनि टोक्न पाइन्छ र यताको नजारा यस्तो छ। ल फाइनली मलाई चाहिँ यसले लगभग 1.5 घन्टा जति वेट गराएर होला होइन, आइसकेको छ केटो। पुलमा हतार हतार कुदिरहेछ होइन। के छ जुस खाने? ल केटो फाइनली आइसकेको छ। अब
आमामा, लास्टै बुढो भइसकेको थियो म त यार।
जुस चाहिँ नखाने अरे। सो अब जुस खाने भने खान त्यहाँ, यो हाम्रै पसल हो, यहाँ जति जे खायो पनि मिलाएर हुन्छ।
कसरी जुस केटा?
हाँ के अरे?
फर्केर आइज।
अब त जुस खान अनि त्यसपछि कुरा गरौँ ल। ल केटोले नि अब यहाँ जुस लिन्छ, let's see. अनि यहाँबाट हामी है। वेल साथीहरू, त्यहाँ मेरो साथी आइसकेपछि अब कहाँ जाने त के गर्ने त भन्दा यसो डिस्कस गर्दाखेरि फाइनली हामी चाहिँ राजारानी ताल घुम्न जाने कुरा चाहिँ भयो कि। सो अनि हामी राजारानी ताल पनि आइसकेको छौँ फाइनली। अनि यहाँ उसले टिकट पनि लिइसक्यो। अनि यहाँ चाहिँ रहेछ टक्क लाएर गेट होइन। अनि यहाँबाट अब हामी प्रवेश गर्दैछौँ। अनि यो चाहिँ राजारानी ताल चाहिँ अब छिरिसकेको छु म चाहिँ। केटो पनि अगाडि चाहिँ चट्ट लाएर टिकट सिकट काटेर अब छिरिसकेको छ। अब यहाँको नजारा यस्तो दामी रहेछ कि अब दामी नै छ भनौँ न होइन। यस्तो यहाँ चाहिँ यसो हल्का खेल्ने ठाउँहरू पनि रहेछ होइन। अब यहाँ चाहिँ हामी पनि टक्क हल्का भिडियोहरू लिन्छौँ अनि हल्का फोटोहरू लिन्छौँ। अनि यहाँबाट हामी रिटर्न हुन्छौँ मेबी। अब हामीलाई पनि धेरै टाइम त छैन, अब त्यही भएर धेरै टाइम स्पेन्ड गर्दैनौँ यहाँ। अब हामी चट्ट लाएर पट्ट लाएर हामी यहाँबाट थोरै फर्किहाल्छौँ।
अनि यहाँ चाहिँ रहेको छ राजा रानी ताल लेखेको ट्याक्क ठुलो क्यापिटल लेटरमा चाहिँ राजा रानी ताल लेखिएको रहेछ होइन। अनि यहाँ पनि रहेको छ, यहाँ चाहिँ हात्ती इलिफेन्ट। अब चाहिँ हामी यहाँ थोरै तपाईँहरूलाई यहाँको दृश्य थोरै अवलोकन गराइदिन्छौँ। अनि let's see, अनि भयो भने हामी यहाँ बोटिङ पनि गर्छौँ। अनि यहाँ चाहिँ पनि यस्तो रहेछ है साथीहरू ल। अनि यहाँ हेर त ल, यस्तो टक्क लाएर तालको भ्यू हेर्दै चाहिँ यहाँ यस्तो होइन। यहाँ म अनि यहाँ मेरो गर्लफ्रेन्ड हुनुपर्थ्यो, तर के गर्नु छैन गर्लफ्रेन्ड अहिलेलाई होइन। अब दुःखको कुरो भयो क्या यहाँ चाहिँ यस्तो। अब यहाँ चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हल्का पार्कहरू पनि बन्दै रहेछ है। टक्क लाएर यहाँ चाहिँ बोटिङ गर्ने सुविधा रहेछ, तर यहाँ बोटिङको अपरेटर चाहिँ हुनुहुन्न रहेछ, के हो कुरो। ल यहाँ चाहिँ अब के कुरा बुझ्यो भने होइन, अनि यहाँ चाहिँ अब बोट चाहिँ अहिले अफ रहेछ होइन। अब सायद चाडबाडको उसले गर्दा पनि होला होइन। यहाँ चाहिँ बोटिङ चाहिँ यहाँबाट अफ भएको रहेछ होइन। अब हामी यहाँ ठ्याक्कै तालको पछाडि टक्क लाएर यो के हो, के क्याब भन्छ, यो क्याबको नाम पनि थाहा छैन टक्क। अनि यहाँ यो छ क्या, यो के हो, म यहाँ चढ्दैछु है। टक्क लाएर यहाँबाट चाहिँ म दामी नजरा ल्याइदिन्छु। अब यहाँबाट चाहिँ यस्तो होइन दामी खालको नजरा छ। पारी पनि यसो हट होइन के भन्छ त्यो, अब टक्क रहेछ होइन। त्यहाँ पनि फोटो सेसनहरू भइरहेछ। अब यहाँ पनि यस्तो निकै राम्रै रहेछ होइन। यसै अब के हो यहाँ के हुन्छ होइन, ठक्क घुम्छौँ अनि हल्का तपाईँहरूलाई पनि यसो जानकारी गराउँछौँ यहाँको बारेमा। अनि हामी यहाँबाट मेबी रिटर्नै हुन्छु मलाई यार। अब त्यस्तो दामी त अब देखिरहेको छैन होइन, यो ताल हो। अनि अब यहाँ चाहिँ ट्याक्कै के भन्छ पार्क जस्तो छ होइन। अनि ताल यसो छ, अनि ताल यता भएपछि त हल्का यो धुमिरहेछ अनि त्यही भएर राम्ररी चाहिँ देखिरहेको छैन, तर पनि तपाईँहरूलाई देखाउने जमर्को गर्दैछु है। अनि यहाँ चाहिँ यो तालको वरिपरि यो चाहिँ हल्का मान्छेहरू बस्नलाई यस्तो दामीको फलेचाहरू नि बनाउनु भएको रहेछ होइन। अनि यहाँ साइडमा फुलहरू, अनि यहाँ सिस्टरहरू के हो फोटो खिच्दै हुनुहुँदो रहेछ। ल स्वागत छ तपाईँहरूलाई पनि मेरो भ्लगमा है। ल सिस्टरहरू त लजाउनु भयो जस्तो छ होइन। फोटो सेसन चलिरहेको थिएछ यहाँ, हल्का डिस्टर्ब चाहिँ हानि हो होइन। अब अनि यहाँ यस्तो धुप्पीहरू पनि यहाँ चाहिँ हल्का रोपिदिरहेको रहेछ होइन। म चाहिँ फेरि किनारै किनार हिँडिरहेको छु क्या, किनभने यस्तो दामी मिठो भाइब आइरहेछ होइन। अब तल गर्मीमा यसो बसेको अनि यस्तै छ क्या दामी है। अनि अब हामी चाहिँ एक राउन्ड चाहिँ यो ताल लगाइदिने कुरा भएको छ है। Let's see त यो तालको किनारै किनार हिँडिरहेको छु कि। अनि यहाँ चाहिँ पुरै यो किनारको यो जुन भाग छ नि पछाडिको भाग, यो भाग चाहिँ पुरै दलदल रहेछ क्या। मेरो त जुत्तै गाडिसक्यो यार, अब जुत्ता कस्तो भइसक्यो यार। अब के भयो, अब चाहिँ म यहाँ दलदल फसिसकेँ क्या यो दलदलमा। सो अनि अब बाहिर निस्केर हिँड्नु पर्ला अवस्था छ है। अहिले चाहिँ हामी टक्क एक राउन्ड लगाइसक्यौँ, उता परबाट घुमेर यहाँसम्म आइसक्यौँ। अब हामी अहिले चाहिँ हामी ठ्याक्कै अघि जहाँबाट छिर्यौँ त्यसको अपोजिट साइडमा छौँ होइन। ठ्याक्कै यहाँ हेर्नु न, यहाँ ठ्याक्कै हो अघि त्यहाँबाट हामी छिरेको, अनि त्यता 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 यस्तो हिँडिसक्यो होइन, यति धेरै हिँडिसक्यो, थकान महसुस पनि भइसक्यो के साथीहरू। अब भन्नुहुन्छ भने चट्ट लाएर अब यहाँबाट एक राउन्ड चाहिँ हान्नै पऱ्यो भनेर हामी निस्केको यो तालमा। यो तालमा चाहिँ माछा छ कि छैन, तर अलिअलि यसो फोहोरहरू नि हुँदो रहेछ। ताल हो, अब सार्वजनिक ठाउँ हो, फोहोर त भइहाल्छ होइन। तर पनि साथीभाइहरू म भन्न चाहन्छु, तपाईँहरू कोही घुम्न आउनुहुन्छ, घुम्न जानुहुन्छ सार्वजनिक ठाउँहरूमा, खानुहोस्, बस्नुहोस्, पिकनिक गर्नुहोस्, रमाइलो गर्नुहोस्, तर आफूले खाएको चिजहरू केही सरसफाइ गराइदिनु होला भन्न चाहन्छु है। Let's see, अब हामी हिँडेको हिँडेको छु, आधी ताल त हिँडिसक्यौँ, अब थोरै बाँकी छ है। अब हामी टक्क पारी जान्छौँ। आउँदा आउँदा अब यहाँ बाटै हरायो, अब यहाँ कहाँबाट बाटो छिर्ने। केटोले त फुत्त जम्प गरेर तरो, अब मैले यहाँ कसरी तर्ने भन्ने भइरहेछ क्या। अब माथिबाट हेरौँ भने यो पनि सबै यो पानी नै पानी रहेछ। अनि यहाँ म कसरी जम्प गर्ने, यहाँ अब सानो मान्छे होइन, फुत्त जम्प गरेर पनि यहाँ कट्छु कि कट्दिनँ भन्ने भयो। एकदम दोधारको कुरा पो भयो त। तर यहाँ डुब्न त डुबिँदैन होला मेबी होइन, र पनि अब तर्न त पऱ्यो। ओ नो यार, ओ no no no, 1 2 3 go. Yes कटियो यार। अब अझै अर्को छ। ओ यस ल कटियो यार, तर जुत्तामा चाहिँ पानी पर्यो। ओके केही छैन, घाँसै घाँस छ। अनि यो तालै तालको अब तालमा हिँडेपछि दलदल त भइहाल्छ, हल्का दलदलै दलदल रहेछ क्या। सो त्यही हो है साथीहरू। ल अहिले ठ्याक्कै हामी आधा 70% हिँडिसक्यौँ है यो वारपार तालको, अब केही बाँकी छ। सो है ल फाइनली हामीले रानी ताल एक चक्कर लगाइदिइसक्यौँ। अनि अघि यहाँबाट हामी प्रवेश गरेका थियौँ, अनि उता घुमेर हामी यहाँ आइसक्यौँ कि अहिले चाहिँ। अब हामी यहाँ दुई तिनवटा फोटोसुट हान्छौँ, अनि त्यसपछि हामी यहाँ चाहिँ माछा पनि मार्न पाउँदो रहेछ, जाल पनि रहेछ होइन। अब हामी यहाँ दुई तिनवटा फोटोहरू सुट गर्छौँ, अनि हामी यहाँबाट निस्किन्छौँ, चेकआउट हुन्छौँ मेबी होइन। थाकियो यार हिँड्दा हिँड्दा, एक चक्कर लाग्यो, ओभर थाकियो यार। अब यहाँ चाहिँ जोडी हुनुपर्ने यार, जोडी छैन, सिङ्गल। यहाँ त जोडीको लागि बनायो होला होइन। अब यहाँ फेरि अर्कै छ क्या, यहाँ यस्तो तरिकाले फोटो खिच्नुपर्ने होला यहाँ। अब खै छोरी मान्छेहरू छोरा मान्छे भयो होइन। Let's see, अब हामी यस्तै छ। अनि यहाँ कस्तो भयो भने दामी चाहिँ हिँडियो कि, तर खुट्टा नि दुखिसक्यो लगभग। यहाँ यस्तो दामीहरू चाहिँ यहाँ टक्क लाएर बस्नुपर्ने रहेछ, तर कस्तो धुलै धुलो रहेछ यार यहाँ। कन्डोमा यहाँ यसरी सबै धुलो बस्यो यार। अनि फेरि हिरोको जुत्ता चाहिँ नि दलदलमा फसेर यस्तो भइरहेछ होइन। अनि यहाँ चाहिँ यस्तो दामी बस्ने ठाउँहरू रहेछ। अनि यहाँ माथि चाहिँ यस्तो दामी दामी नजाराहरू देख्न पाइन्छ, चक्के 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 अरे। अनि हिरोको जुत्ता चाहिँ अघि दलदल हिलोमा फसेर अनि केटोले धुँदैछ यहाँ। मेरो फोटो खिच्दा अरे आरोप लाउँछ फेरि उसले। यो केटा कति असन्तोकी भएको क्या, दामी दामी फोटो निकालिदिन्छु यार, र पनि यो केटोले चाहिँ चित्तै बुझाउँदैन यार, कति नराम्रो निकालिदिएको भनेर मलाई किचकिच गर्छ यार। यसको तरुनीलाई चाहिँ भन्नुपर्ने भयो, ओए बहिनी, यसको चाहिँ बानीहरू एक दुईवटा सुधार्नु पर्ने भयो है। मैले यसको यस्तो राम्रो फोटो भिडियोहरू खिचिदिरहेको छु कि, र पनि मलाई किचकिच गरेको गराएछ है, सम्झौ ल। ल हामीले चाहिँ अब यहाँ घुम्यौँ अनि हल्का रमाइलो गऱ्यौँ, इन्जोय नै भयो। Let's see, त्यसपछि अब हामी यहाँबाट चेकआउट हुँदैछौँ। अनि यो चाहिँ त्यहाँ चाहिँ बसेर पिङ खेलिरहेछ केटाकेटी जस्तो, साइडमा गर्लफ्रेन्ड राख्नुपर्ने, उसले उसको गर्लफ्रेन्ड नलिआएछ, सिङ्गल आइरहेछ। म बुङ्गोलाई पनि घुमाएको छ, अनि ऊ त्यस्तो छ। ए साथी हो, साथी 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 साथीहरू, यो केटोले चाहिँ सँग चाहिँ कुनै केटी पनि नफस्नु है, केटो चक्लेटी छ, खतरा छ। मैले पहिला चाहिँ अस्ति चाहिँ भनेको थिएँ, अस्तिको भ्लगमा चाहिँ यो केटालाई एउटा राई कल्चरको राइनी केटी चाहिएछ भनेर। तर राइनी केटीहरू जुनसुकै कल्चरको केटीहरू बी केयरफुल है यो केटादेखि, यो केटा खतरा छ।
ल अघि छिर्यौँ, अब निस्क्यौँ है। अब चाहिँ हामी यहाँबाट चेकआउट भइसकेको छौँ। अब यहाँ छ अनि यहाँ छ रानीताल भ्रमण गर्नुभएकोमा हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ भनेर अनि यहाँबाट अब हामी निस्किसकेको छौँ। अब हल्का राजा रानी बजार घुम्छौँ अनि त्यसपछि हामी यहाँबाट पनि रिटर्न हुन्छौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी त्यहाँ राजा रानी तालहरू घुम्यौँ अनि हामी यहाँ फेरि रिटर्न भएर डाँडा बजार आइसकेको छौँ। डाँडा बजारमा अब हल्का घुम्ने अनि डाँडा बजारको एक दुईवटा भिडियो लिने अनि त्यसपछि हामी फेरि यहाँबाट नि रिटर्न हुन्छौँ है त। ल डाँडा बजारमा चाहिँ म चाहिँ पहिला पनि आएको थिएँ होइन। अब पहिला चाहिँ त्यतै सर्ट एन्ड स्विट हिँडिएको थियो होइन। र यहाँ पनि एउटा डाँडा बजारको मेन बजारभन्दा अलिक जस्ट वर एउटा चाहिँ यो स्ट्याचु रहेछ। यो स्ट्याचु कसको हो भन्ने कुरा चाहिँ मैले यहाँ बिर्सिसकेँ होइन। अब उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ म यहाँ ठ्याक्कै हेरेर तपाईँहरूलाई भनिदिन्छु है। उहाँ चाहिँ लिम्बू हुन्छ होला कोही मेबी है। उहाँ चाहिँ गोर्खा पल्टनको मान्छे हुनुहुन्छ कि क्या हो यार, भगीश्वर थेगिम हुनुहुँदो रहेछ यार उहाँ। सो उहाँ चाहिँ भगीश्वर थेगिमको नामको यो मेमोरियल पार्क रहेछ होइन। उहाँको फ्यामिलीहरूले बनाइदिनु भएको होला सायद है। अब यहाँ अनि यहाँ माथि चाहिँ धोजे डाँडा छ अरे। धोजे डाँडा अब हामी त्यहाँ होमस्टेहरू नि छ अरे होइन। अब त्यहाँ हामी गएर बस्न त सक्दैनौँ, मेबी अब हामी यहाँबाट सायदै रिटर्न हुन्छौँ होला है। यहाँ अब एकछिन बजार हुन्छौँ, अब बजारहरू घुम्दाखेरि अब बजारमा के छ होइन, अब अनि हामी त्यसपछि रिटर्न हुन्छौँ मेबी है त। ल हामी चाहिँ फर्किँदै थियौँ राजारानीबाट। राजारानीबाट आउँदै गर्दा यो भेडाटार र डाँडा बजारको बिचमा चाहिँ बाटो ब्लक भएको रहेछ, बाटो भच्किएर होइन। अनि यहाँ चाहिँ अब सानो के भन्छ पकौडा पसल रहेछ। त्यो पसलको भिड भन्नुहुन्छ भने यस्तो लागिरहेछ कि अब हामीलाई नि भोक लागेको छ, हामीले नि अब त्यहीँ पकौडा खानु पऱ्यो। सो त्यही भएर हामी त्यहाँ आलुचप पकौडा के पाउँछ त्यही सेवन गरेर हामी यहाँ चाहिँ अब कति बजेसम्म चाहिँ बाट गाडी खुल्छ त्यति बजेसम्म यहाँ बस्नुपर्ने हुन्छ, खाजा त खानुपर्ने हुन्छ हामीले पनि होइन है त। ल यहाँ त खानेकुरै सबै सकिसकेछ। अब हाम्रो चाहिँ यहाँ ब्याड डे, अब उता पनि हामीले केही खाजा खाने मौका जुरेन। र अब यहाँ पनि आन्टीको सानो पसल थिएछ, यहाँ चाहिँ आलुचपहरू बनाउँदै हुनुहुन्थेछ। अब आलुचप पनि यहाँ चाहिँ सकिसकेछ। अब त्यसको लागि चाहिँ हामी बोकेर आउने भयौँ। अब हामी भरे भेडेटार पुगेर मात्रै खाने हुन्छ है। केही भन्नु छ तँलाई? केही भन्नु छ?
अझै सकेछ।
वेल गाइस, अहिले हामी ठ्याक्कै आइपुग्यौँ भेडेटार। अब भेडेटार आइसकेपछि अब भेडेटारमा एकछिन रहने, भेडेटारको भ्यू हेर्ने, अनि हामी त्यसपछि लाग्छौँ घरतिर। Let's see अब चाहिँ यो भिडियो पनि लगभग यहीँ इन्ड हुन्छ होला। भरे रात परेन भने चाहिँ, अब रात चाहिँ परि नै सक्यो, तर भरे देखियो भने चाहिँ let's see video जोड्दै जान्छु, नभए यो भिडियो यहीँ इन्ड हुन्छ।